मैले धेरै पढेँ आमाका वेदनाका कथाहरू, तर कहिले पढिन बाका अनुहारमा सलबलाएका दुःखका वक्र रेखाहरू। धेरै पटक कविले आमाकै तारिफमा कविता कोरे, आमाकै गीत सङ्गीत भरे। आमालाई धरती भन्नेहरूले बालाई कहिले आकाश भनेनन् र त बा सधैँ ओझेल परे। बारीको डिलमा चुपचाप ठिङ्ग उभिएको बुढो रुख झैँ बा कहिले उभिएनन्। भन्ज्याङको चौतारी झैँ ढसमस्स बसेनन् बा कहिले। बा त हाम्रो अँध्यारो मेटाउन मैन झैँ जलिरहे, हाम्रा खुसी समेट्न मोनोरेल झैँ चलिरहे। जिन्दगीभर कुदिरहे कुदिरहे, थाकेर सुइँ नगरी सधैँ एक्लै कुदिरहे। त्यसैले त अग्लिँदै छ एक्लोपनको हिमाल बाको मनभित्र। यतिखेर लम्पसार छ निराश जिन्दगी, बाकै अघिल्लोतिर थिचिएर तरासले सधैँ घुरिरहन्छन् घ्वार्र घ्वार्र कुम्भकर्णको निद्रामा बाको अन्यल जिन्दगी। तर बा कर्कलाको पातमा टलपल शीत झैँ आँसु टिलपिलाएका आँखामा निद्रा हराएपछि खुसीहरूको शिला खोज्दैछन् परेलीका डिलहरूमा। बोल्दा बोल्दै भाँसिन्छ बाको स्वर, बोली बन्द हुन्छ एकाएक। थाहा पाउँछु म गला अवरुद्ध भएको, र पनि दबाएर सबै पीडा मुस्कुराएको अभिनय गर्छन्। म चिन्छु त्यो मुस्कान, त्यो नक्कली मुस्कान जो बाको होइन, हुँदै होइन। फुङ्ग रङ उडेका उदासीका फुलहरू फुलेका छन् बाका मुहारभरि। चाउरिएर ग्राफ जस्ता गालाका रेखाहरूमा कतै एक धर्को सन्तोष छैन। कपाल झरेर खुइलिएको बाको तालुमा जिम्मेवारीको चर्को घामले उदाएदेखि अस्ताउँदासम्म ठुङ्गिरहन्छ। भित्र मनमा कता कता विगत र आगतको उही चिन्ताको पहाड उभिएको छ र बा त्यही पहाडमा उभिएर संसार जितेको नाटक गर्छन् अनि बाँड्छन् हामीलाई पैँचो मागेका उदारा खुसीहरू। तर यथार्थमा बा हारिरहन्छन् पलपल, मेरो लागि, तिम्रो लागि र हाम्रो लागि। हो, बा त्यो हरूवा हो जो सधैँ हारिरहन्छन् केवल सन्तानका लागि।